ल अहिलेको दसैँमा बिहा गर, तँलाई जे भन त्यही किनिदिन्छु। ल ल
ल ल।
अहिले दसैँ होइन,
तँलाई गाडी उपहार दिन्छु। ल अहिले दसैँ बिहा गर, ल ल गर।
मैले नि म नि बोलेँ कि पोलेँ हो फेरि।
कति पोलिस पोलिस
आजबाट कति वर्ष लाग्नु भयो कि?
कति वर्षमा
16।
जम्मा
केटाकेटी पाराकी हुनुहुन्छ, हाम्रो लागि त्यही नै ठुलो कुरा छ।
केटाकेटी
म कहाँ छु त केटाकेटी पाएर?
यही।
सबै जिम्मेवारी जम्मै गरियो, कसरी केटाकेटी भन्छ? सबै चुप्प लाऊ त
किन उयो क्या फेरि मलाई
भनौँ। विशालले पनि बिरामी भन्छ, म नि बिरामी भन्छु। शर्मिला त सिकिस्ती हुन लाग्न हो, विवेक अलि टाढो हुनुहुन्छ क्या, त्यही भएर अलिक गाह्रो गाह्रो कस्तो
म नि त्यस्तै हुन्छु।
स्वास्थ्यको ख्याल गर्नु, अलि लापरवाही हुनुहुन्छ।
को के लापरवाही गरियो र मैले?
समयमा सुत्नु, बिहान गएर धुमधुम्ती नबस्नु, वल्लो रुम र पल्लो रुम गर्दै नदुगुरी राख्नु, गएर घुद्रुक्क सुत्नु समयमा।
केही समय यहाँ दुईजनाको बोलचाल थिएन, अहिले फेरि बोलचाल खुलेछ। पहिला सुरुमा कसले बोलाउनु भएको?
त्यो त पहिल्यै हो, मैले बोलायो।
कसले बोलाउनु हो? के भन्नु?
होइन त्यो त यस्तो हो क्या, एउटै घरको फ्यामिली थाहा नभएर
ए त्यसपछि फेरि नुहाएर आएँ नि त, नुहाएँ आएँ
बुरुस गरिस् कि गरेनस् माछा खाएका काँडा
गरेँ म त दिनकै हो हेर्नु यहाँ बाहिर ऊ पनि आएको।
यी गरेकै गर जस्तो।
ए खास
हाम्रो घरमा सबैभन्दा जागिरले त एल्ना हो, एल्ना पछि मै हो।
मैले भने दाइ, मैले भने
नाइ नि मेरो यत्रो तिजमा यति धेरै काम भयो, अस्ति अस्ति यत्रो धेरै दिनकै प्रोग्राम भ्याएर आएँ, दिनको दुईवटा पनि भयो, यो सबै यसैले भ्याइदिएर आएको हो।
ल मैले के भनेको छ नि तपाईँलाई?
म त घरमा सुती सुती गाएँ नि गीतहरू त।
मैले के भने?
त्यो प्रेममा पर्नु भएको छ?
सबै कुरा यहाँ भनेर त हुन्न,
अघि भर्खर भन्नुभएको थियो नि त, सबै अरू जे उमेर बाहेक जे सोधे नि हुन्छ भन्नुभएको थियो।
यही दुइटा कुरा नसोध्नु, अरू जे सोधे नि हुन्छ, जे सोधे नि हुन्छ कि जे नि सोधे।
त्यो त पब्जी खेल्नु अनि त्यो अल्छी पारा अब। ल
यहीँ पब्जी खेल्यो भने कसम म यहीँ मरेको नि थाहा पाउन्न अहिले फेरि, त्यस्तो तरिकाले खेल्छ।
ल
त्यो पनि त आफ्नो उसो हो नि त होइन, सबै कुरा टाइम लस गरेर
तपाईँ फेरि यस्तो कस्तो अवस्था जानुहुन्छ, कस्तो अवस्था जानुहुन्छ भन्ने कुरा यसरी चलाउन भने त थाहा पाइहाल्छु नि।
मेरो मर्ने कुरा गर्छ यार।
यो क्यामेरा आउटमा भन्न मिल्ने मात्रै हो।
त्यो अघिको डान्स जस्तै मात्रै हो।
क्यामेरा बन्द, क्यामेरा बन्द। भगवानलाई भेटाउन के के पावर लान्छौ, बरिलो फुलपाती आसेता।
अरू कुरामा त त्यस्तो छैन, यसले चाहिँ त्यही रक्सी खान्छ बेला बेलामा, बेला बेलामा।
मैले कहाँ आजकल त खान्न, मैले त छोडिदिएँ
अलि अस्ति खाएको कि दिदी बुटोलमा जाँदाखेरि
अझ यसो अरे, अझ बिहान दोहोरी सकेर त बिहान उज्यालो भइसकेको थियो, 12 बजेपछि खाने होइन, सकेसम्म हिजो एक छाकी बस्नुपर्छ, आज खाने होइन भनेको त दिदी एक प्याक त गर्दै आएको थिएँ, रन्किदिएको हिँडो।
व्रत बस्न पर्छ भन्दा पनि
जम्मा जिम्मेवारी मैले गर्ने। आज यत्रो पूजा होइन, पूजा यिनीहरू कसैले एउटा एउटा दुबोको मन्टो लिएका आएनन्। उहाँ त अल्छी हुन्न,
हुन्न,
खाना पनि ऊ बिस्तारमा ल्याइदिनु पर्छ त्यति।
अल्छी त फेरि।
पहिले लैदिन।
बिहानको खाना भित्र गएर खानुहुन्छ, दोहोरीबाट गएपछि उही ल्याइदिनु पर्छ।
बिहानको खाना कहाँ बिस्तारा खान्छु?
बिहान भन्नाले होइन,
किचनमा त बिस्तारा त त्यहीँ त खानु पर्यो।
बेलुकीको कुरा गर्नु
उठेपछि किचनमा गएर खानुहुन्छ, दोहोरीबाट गएर खानुहुन्छ नि, त्यो चाहिँ खानुहुन्छ खानुहुन्छ भनेर सोधी सोधी उही नै ल्याइदिनु पर्छ।
खान्न खान्न भन्दा नि खानुहुन्छ खानुहुन्छ गराएपछि त खानु पऱ्यो कि
होइन
अब बिहे नगरेर अब भजन कीर्तनतिर लाग्छु भन्दै हुनुहुन्थ्यो।
बाहिरको कुरा अहिलेलाई त्यही हो।
भने चाहिँ तपाईँको कोही हुनुहुन्छ, भने चाहिँ कोही हुनुहुन्छ?
बिचमा जति नै हुन पायो, हुन नि पायो नहुन नि पायो, ह्यान्डसम छु।
ह्यान्डसम छु।
मलाई बेसरी मन पराउनुहुन्छ, मन पराउन भने फेरि तिते करेला मन पराउनुहुन्छ फेरि पराउनेले,
नमिठो तरिकाले।
त्यति करेलो त भाइ सबैले मन पराएर त खाँदैनन् नि, कसैले त स्वास्थ्यको लागि पनि खान्छ नि त।
तेरो टाउको तरिकाले। हो त्यही भएर ए म त स्वास्थ्यको लागि पनि त राम्रो छु त।
कसरी कसरी
बुहारी फेरि गतिले परेन र झन् उल्टिएर गर्ने नि कि टेन्सन पनि हुन्छ।
सुन सुन बैमानी,
सुन सुन नानी,
बोही पनि छ अगाडि,
किन उता हेरेर भनिस् त फेरि अरूलाई भने चाहिँ
बोहीमा पनि। त्यताबाट सुन सुन दिदी सासूको कुरा सुन भनेर मेरो प्यारीलाई भनेको,
कसलाई हो त फेरि
मेरो प्यारो
जो पनि हुन् पा।
गोपाललाई कसलाई भने त यता यतातिर भनेर यता भनेर
अहिले भिडियोमा आउने मान्छेलाई थाहा होला नि त।
क्यामेराभित्र छन् मेरो मान्छे। होइन होइन त्यो होइन,
मेरा कुरा नगर्नु, आफ्नो आफ्ना गर्नु।
जे छन् तर दिदीकै पोल छ।
के कस्तो मेरो पोल फेरि
एक नम्बरमा दिदीकै छन्।
सुन्नु न हरिमा दिदी, सुन्नु न।
प्राय हाम्रो घरमा हाँसो सुरु हुने पनि दिदीबाटै हो।
होइन भाइ, ए यहाँ माइक्रोफोन चाहिँ सुन्ने हो क्या, खुसु खुसु गरेको।
आउनु आउन त्यसले टिप्दैन, म त ढुक्क छु।
ज्यान विदेशमा है माया, मन मेरो नेपाली, बे गरेर है माया जानी हो यसपालि।
म त जता कतै भाइरल छु प्रोग्राममा रोल्पा गएर।
ओके, आज हरिमाया रायमाझी दिदीको जन्मदिनको एकदमै धेरै शुभकामना छ। आजबाट कतिौँ वसन्त पार गरेर कतिमा लाग्नुभयो, पक्कै पनि दिदीसँगै सोध्नेछु म। शर्मिला रायमाझी, विशाल रायमाझी, विवेक रायमाझीसँगै दिदी हुनुहुन्छ। यहाँहरू चारैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, thank you so much हजुरलाई सबैलाई नमस्ते।
नमस्ते, thank you so much.
नमस्ते। मेरो पनि
म अलि अस्वस्थ छु है आज, लुतु लुतु बोल्यौ नभन्नु होला। लुरु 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 लुरु।
के भयो?
हजुर, आज हाम्रो दिदीको बर्थडे पनि हो, बर्थडे भएर बिरामी भएको त होइन। आज हाम्रो यहाँ रुद्री गर पूजा थियो, गर कटाउने अनि रुद्री पूजा, त्यही भएर राति दोहोरी गरेर गइयो, अनिदो भइयो, अनि बिहान चाँडै आउनु पऱ्यो, त्यही भएर अलि अस्वस्थ छु।
दिदी, आजको जन्मदिन कस्तो रह्यो तपाईँको?
आजको
मनाएको छैन,
मनाएकै छैन, तर यसपालि चाहिँ अरू वर्षका बर्थडेहरूभन्दा अलिकति भन्दा पनि धेरै फरक, किनकि पहिल्यैदेखि गर्नुपर्ने पनि थियो। हामी चाहिँ आज घर कटाउने रुद्री होम सानो सानो एउटा पूजा लगाएको, बाहिरी मान्छे बोलाउने त्यस्तो धुमधाम पनि होइन, फ्यामिली आफन्तहरू नाता गोता बोलाएर दिनभरि पूजा भर्खर भर्खरै त सकियो, तपाईँलाई पनि थाहा छ। त्यही भएर अलिक गाह्रो गाह्रो, विशालले पनि बिरामी भन्छ, म नि बिरामी भन्छु, शर्मिला त सिकिस्ती हुन लाग्न हो, विवेक अलि टाढो हुनुहुन्छ क्या, त्यही भएर अलिक गाह्रो गाह्रो कस्तो।
म नि त्यस्तै हुन्छु।
ओके, आजबाट कति वर्ष लाग्नुभयो दिदी?
कति वर्षमा है
16।
जम्मा त्यति त होइन होला,
होइन होला, 17 हुन, 17-18 त्यस्तै।
त्यति नै होइन, कति
कति 16मा कति जोड्नुपर्छ होला?
16मा 16 जोड्दा नि अझ थोरै हुन्छ।
दुनाले नि पुगेन,
दुनाले
दुनाले नि भेटेन,
यस्तो उमेर नसोध्ने कि बुढी भएपछि भन्छन्, फेरि हेर्ने मान्छेले नि हेर्ने भने टेन्सन हुन्छ। उमेर नसोधौँ, अरू सोधौँ ल,
हो, अरू जे सोधे पनि भयो
अरू जे सोधे नि भयो, यो उमेर नसोधौँ फेरि अलिअलि हेर्न लागेका मान्छेले नि त बुढी भएपछि हेरेन भने बरात पर्छ।
भनेपछि जे होस् अलिअलि प्रेममा पर्दै हुनुहुन्छ हरिमाया दिदी।
अनि अब परे नपरे नि पर्नेला के अरे कुनै दिन त परिरहेको पो छ कि होइन।
के छ दिदी, प्रेममा पर्नु भएको छ?
सबै कुरा यहाँ भनेर त हुन्न,
अघि भर्खर भन्नुभएको थियो नि त, सबै अरू जे उमेर बाहेक जे सोधे नि हुन्छ भन्नुभएको थियो।
यही दुइटा कुरा नसोध्नु, अरू जे सोधे नि हुन्छ, जे सोधे नि हुन्छ कि जे नि सोधे
दिदी, औँठी उपहार कसले दिनुभयो तपाईँलाई?
आफै किने किन हो।
ए होइन होला,
यस्तो औँठी उपहार दिने मान्छे भए त म त हातैभरि यहाँदेखि यहाँसम्म लाउँथेँ,
के दिने मान्छे छन् कि? यो कुरा होइन, यो कुरा विशाल शर्माजीसँग विवेकहरूलाई थाहा हुन्छ क्या।
आफै किनी लाउने।
आज दिदीको जन्मदिनसँगै अलिकति
यिनीहरूलाई केही थाहा छैन, तपाईँलाई थाहा पाउन मन लागेन, भोलि दिउँसो तपाईँहरूमा चिया खाने टाइममा भेट्ने ल।
क्यामेरा लिएर आउँ कि नलिएर?
कुरा खतम।
क्यामेरा लिएर आए पनि लिएर आउनु, तपाईँलाई जे ल्याउन मन लाग्छ ल्याउनु, जो ल्याउन मन लाग्छ ल्याउनु, दिदी बहिनी फ्याट्ट बसेर ल।
हो, आज एकदमै लामो समय पछाडि नै हो यसरी फेरि दिदीभाइको अन्तर्वार्ता हुँदैछ होइन, धेरै समय पछाडि नै हो हरिमाया दिदी होइन?
म त धेरै समय पछाडि है, तिजमा नि हजुरले बसौँ बसौँ भन्नुभएको थियो, कहिले भाइ बाहिर गयो भने, कहिले बहिनीहरू बाहिर गयो भने, कहिले को टाढा को टाढाबाट सँगै सँगै नभएर पनि अलि समय मिलेन।
आज दिदीको जन्मदिनसँगै दिदीलाई के भन्न मन छ?
दिदीलाई त अब सधैँ सबैभन्दा पहिलो कुरा सधैँ निरोगी भएको हेर्न मन छ। दिदी चाहिँ हल्का रोगी रोगी हुनुहुन्छ, अनि आफ्नो स्वास्थ्यको पनि केयर गर्नु भन्न चाहन्छु।
छैन हो, म त रोगिसकेँ।
दिदीले चाहिँ अलि आफ्नो स्वास्थ्यको अलि हेलचेक्राइँ गर्नुहुन्छ, अलि अनिदो बस्नुहुन्छ यताउता, त्यही हो। सबैभन्दा दिदी खुसी हुनु नै म खुसी हुनु हो।
शर्मिला दिदी, के भन्न मन छ आज दिदीलाई?
दिदीलाई
हाँस्नु भयो त।
त्यही अलि स्वास्थ्यको ख्याल गर्नु, अलि लापरवाही हुनुहुन्छ।
को के लापरवाही गरियो र मैले?
समयमा सुत्नु, बिहान गएर धुमधुम्ती नबस्नु, वल्लो रुम र पल्लो रुम गर्दै नदुगुरी राख्नु, गएर घुद्रुक्क सुत्नु समयमा।
ख्याल गर्नु, खाना टाइममा खानु, 5 बजे उठेर नखानु,
ल कम्प्लेन आयो।
त्यो त हो नै।
होइन खाना होइन, खाना त यस्तो हो नि त फेरि, जस्तै बिहान यहाँबाट 5 बजे गएर खायो भने त फेरि बेलुका 5 बजे खान्छु नि, ट्याक्क टाइम टु टाइम टेबल मिलाएर हो नि त।
फेरि
नास्ता कति बेला खाने, खाना चाहिँ ठ्याक्कै 12 घन्टामा खान्छु। बिहान यहाँबाट गएर 4 बजे 5 बजे खाइयो भने बेलुका फेरि 4 बजे 5 बजे उठेर खाने। त्यो बिचमा तर खाजा साजा खाइन्छ, नास्ता सास्ता खाइन्छ, अरू धेरै चिज खाइन्छ।
हरिमाया दिदीले सुधार्नु पर्ने कुरा के छ विशाल?
केही छैन अहिले त, केही छैन।
त्यस्तो त केही पनि छैन। अब बुझ्ने त अब हामीभन्दा धेरै बुझ्ने जान्ने भएरै आज हामी यो ठाउँमा छौँ होइन। अब केटाकेटी पाराकी हुनुहुन्छ, हाम्रो लागि त्यही नै ठुलो कुरा छ। त्योभन्दा अलि धेरै उस भएको भए सायद आज हामी यति क्लोज पनि हुन्थेनौँ। अब सबै कुरा राम्रो छ।
केटाकेटी
म कहाँ छु त केटाकेटी पाएर?
यही
सबै जिम्मेवारी जम्मै गरियो, कसरी केटाकेटी भन्छ?
अनि
के यस्ता कुराहरू?
नहाल्ने मस्त।
केटाकेटी जम्मा जिम्मेवारी मैले गर्ने। आज यत्रो पूजा होइन, पूजा यिनीहरू कसैले एउटा एउटा दुबोको मन्टो लिएका होइनन्। मैले सबै सामान जुटाउने, पण्डित जुटाउने, आफन्त बोलाउने, यताउता सबै गर्नेदेखि लिएर जम्मै मैले। म केटाकेटी कि तिरो केटाकेटी, तिरो केटाकेटी त
यस्तो हो नि त, त्यो त हरेक वर्ष दिदीले नै गरिराख्नुहुन्छ, त्यो त हामीलाई ध्यानै हुन्न क्या त्यसमा, दिदीले गर्नुहुन्छ भन्ने हुन्छ, आनन्द हुन्छ।
हो। त्यही भएर दिदीको लागि हामी केटाकेटी नै छौँ, हामी केटाकेटी नै हौँ भन।
ल ठिक छ,
ओके, विवेक र विशालतिर आउँछु म थोरै। दाजुभाइ आज धेरै पछाडि यसरी सँगै देख्दाखेरि यस्तो राम्रो देखिएको छ होइन। विवेकलाई मैले सोध्न पाएको छैन, विशेष गरेर आज हरिमाया दिदीको जन्मदिन, तपाईँलाई चाहिँ के भन्न मन छ? त्यस पछाडि अरू अन्य प्रसङ्गतिर जान्छु म।
मलाई त के भन्नु हुनु, माया छ धेरै।
यति हो,
अँ यति
यति नै ठिक छ।
ठिक छ, यति हो, यति भए पुग्छ
माया त हुनुपर्छ, भइहाल्यो। माया भएपछि त भयो फेरि अनि।
त्यसैमा पुरै कहानी आउँछ कि।
हो। हेर्दा हेर्दै ठुलो हुनुभयो विवेक त झन् धेरै।
मभन्दा ठुलो भइसक्यो।
कति वर्षको उमेरले चाहिँ जेठो कान्छो हुनुहुन्छ?
हामी धेरै छौँ छन् त यो बिच
कान्छो हो त्यो सबभन्दा
6 हो कि 7 वर्षले जमाउनु।
म मुनि यो, यो मुनि एलिना, एलिनाभन्दा मुनि यो हो बल्ल।
हो
हजुर
7 होला, 7 कि 5, ए 7 कि 6 हो,
6 वर्षले
6 वर्ष
6 वर्ष।
ल विशाल भनिदिनु न, अब विवेक पहिलाभन्दा अलिक बुझ्ने हुनुभयो कि त्यस्तै हुनुहुन्छ?
6-7 होला।
धेरै बुझ्ने
त्यसैलाई सोध्नु यो क्वेसन त कतिको परिवर्तन आयो भनेर उतै सोध्नु त के
पहिला पो कहाँ अबुझ थियो र त नि भन्नु न।
होइन, त्यो त तपाईँलाई थाहा हुन्छ नि त।
भन्छ,
भनिदिनु दाइ मन खोलेर के छ र, टेन्सन नलिनु।
भन्दैन। भनिदिएपछि फेरि बाहिरकाले त हो यस्तो भन्नुहुन्छ, घरकाले चित्त दुखायो भने भन्दैन।
ए भनेपछि नराम्रो कुरा छ।
दाजुभाइमा कतिको ठाकठुक पर्छ, बोलचाल बन्द कतिको हुन्छ?
त्यस्तो पर्दैन। आजकल त म आफै उस गर्छु, मतलब हरेक कुरा कम्प्रोमाइज गर्न सक्ने भइसकेको छु।
अब
कोही बढी बोल्न लाग्यो भने म आफै खुम्चिहाल्छु, नभए नि मैले जिस्काउनु पाएँ भने जिस्काउनु त जिस्काउँछु, तर अलि धेरै त्यो मिचिन लाग्यो यताउता भयो भने म खुम्चिहाल्छु।
यसो गर्छ नि, एउटा कसो गर्छ नि मैले भनिदिन्छु।
ल ओके,
खासै यस्तो दोहोरी उ नआउने भएर त्यति भेटघाट हुन्न। अहिले चाहिँ अस्तिबाट आउनु थालेछ। त्यहाँबाट यसो कहिलेकाहीँ आयो भने ओहो दाइ हजुर ढोकिदिन्छु भन्दै खुट्टामा ढोकिदिइहाल्छ, ल ल आशीर्वाद भन्छ। त्यहाँबाट फेरि ऊ एउटा काममा ऊ एउटा काममा, त्यहाँबाट खासै त्यति अलि बेली बिस्तार हुन्न होला,
हो कसरी ढोक्नुहुन्छ अरे विवेक?
मैले त संस्कारी पारामै हो,
ढोगिहाल्छ।
हो
खुट्टा त निहुरेर दुइटै खुट्टा पालै पालो सबै
हिजो बाबाको उहाँ घरबाट आउँदा त झुकिरहेको थियो, 5 मिनट जति त झुक्यो होला,
सबभन्दा संस्कारी त म।
आशिष दिएर नभ्याएसम्म झुकेको झुकै, खुट्टा छोपेको छोपै, निहुरेको निहुरै हो।
घोप्ट्या घोप्टै हो।
पैसै दिन्छन् र छोडेर छैन।
एकछिन भाइरल भएको थियो त्यो एलिनालाई ढोकिदिएको तिहारमा।
हो भाइरलै भएको थियो।
कति गाह्रो भएछ माथि र तल गर्ने यिनलाई।
ठ्याक्कै भनिदिनु न, केही समय यहाँ दुईजनाको बोलचाल थिएन, अहिले फेरि बोलचाल खुलेछ। पहिला सुरुमा कसले बोलाउनु भएको, कसले बोलाउनु भएको हो?
त्यो त पहिल्यै हो, मैले बोलायो
के हुन्?
होइन त्यो त यस्तो हो क्या, एउटै घरको फ्यामिली हो, दाजुभाइ हो होइन।
ए मैले बोला मैले त बोलाएको थिएँ अरे।
सँगै सुत्दाखेरि पनि गोडा लगाइहाल्छ होइन, एकै ठाउँ खाँदाखेरि पनि जुठो लगाइहाल्छ, दाइ भाइ हो। अब आज ठस्स परेर भोलि बोल्ने त्यो त भइहाल्छ नि।
होइन। यस्तो म भन्छु अब त रिसाए रिसा मलाई मतलब छैन होइन भाइ।
ओ
यस्तो हो क्या, हरेक कुरामा होइन आफ्नो फ्यामिली, मैले हरेकचोटि हिजोका दिनमा पनि भन्दै आएको, आफ्नो फ्यामिली बिग्रिएको कसैले पनि देख्न सक्दैन। अरू कुरामा त त्यस्तो छैन, यसले चाहिँ त्यही रक्सी खान्छ बेला बेलामा, बेला बेलामा।
मैले कहाँ आजकल त खान्न, मैले त छोडिदिएँ।
अहिले त्यो खाएको कि छैन दिदी बुटोलमा जाँदाखेरि
अझ यसो अरे, अझ बिहान दोहोरी सकेर त बिहान उज्यालो भइसकेको थियो, 12 बजेपछि खाने नै सकेसम्म हिजो एक छाकी बस्नुपर्छ, आज खाने नै भनेको त यदि एक प्याक त गर्दै आएको थिएँ, रन्खाइदिएको हिँडो।
व्रत बस्न पर्छ भन्दा पनि
यो त धेरै पुरानो कम्प्लेन भइसक्यो, अझै सुधार्नु भयो होइन?
अघिको बिहानको कुरा यो फेरि।
ए बा, भनेपछि खासै
त्यही हो, म रिसाउने त्यही कुरामा हो, नयाँ नयाँ अरू कुरामा रिसाउन्न।
खान्न मैले त आजकल त छोडिदिएँ,
अनि हिजो त चिरिपै पार्नु भयो अरे त।
पार्दैन कुरा
पार्न दिइएन,
पार्न पाएन अरे,
ए
पार्ने भन्ने कुरा हो। खासै खान्न मन त थिएन, जिस्काएको कि।
पार्न त दिएन, खान त खाएन, रक्सी खान नपाएर पछि एउटा मासु खाऊ भन्ने मैले पूजा सकिने बेलामा थाहा पाएँ कि मासु चाहिँ खायो अरे।
माछा त यहीँ खाएर गएको थिएँ, यहीँ खाएर गएको थिएँ, भातसँग माछा खाएको थिएँ कि त्यो साइड
हो कति बज्यो?
बसेर यत्रा बेर पूजा गऱ्यो गऱ्यो, लास्टमा त माछा खाएँ त्यो अरे।
यो त ला, यो त भएन पूजा, यो खै के भयो के भयो पूजा?
अनि केटाकेटीहरू फेरि बिस्तारै सिक्ला नि,
त्यसपछि फेरि नुहाएर
तपाईँ त
थाहा नभएर नि होला।
आएँ नि त, नुहाएँ आएँ
बुरुस गरिस् कि गरिनस् माछा खाएका काँडा
गरेँ मैले त तिनकै हो हेर्नु यहाँ बाहिर ऊ पनि
यी गर्दै गर्दस् त।
खासै ओठ उ गर्नु बसेन कि भर्खरै उसलाई
भनेपछि माछा खाएर नुहाएर आउनुभयो अनि
सुन पानी छर्केर आएको थिएँ
यो भगवान्, भाइले एकदमै धेरै सुधार्नु पर्ने कुरा के छ विशाल?
कि त्यही हो भन्नुहुन्छ भाइले।
त्यही एउटा रक्सी त भइहाल्यो, अरू अरू
अरू त केही छैन
पब्जी गर्ने भन्नु न,
होइन, सुधापट्टि यस्तो हो कि सबै कुरा समय आएपछि समयसित सिक्दै सिक्दै गएपछि पढ्दै पढ्दै गएपछि आफै सिक्ने कुरा हो, आफै सुध्रिने कुरा हो।
भन्दैन थाकिसक्नु। आफै
आफैलाई परेपछि गर्छन्। हामीले त्यो गरेर गरेर एक दिन बन्द गरेर भएन, दुई दिन बन्द गरेर भएन, समयअनुसार आफै सिक्दै जान्छन्, आफै जान्ने बुझ्ने हुन्छन्।
विवेक त विदेश पनि जानुभएको थियो त, फेरि आउनु भएछ
घुम्न गयो कि घुमेर आयो,
मेरो त आउजाउ भइरहन्छ कि, अलिकति चलपल धेरै छ नि त त्यो।
भनेपछि राम्रै चहल पहल बनाएर आउनुभयो।
8 महिना बसेर
8 महिना, 8 महिना बसेर तपाईँ घुम्नु मात्रै भयो कि अलिअलि दाम पनि कमाएर आउनुभयो?
अलिअलि कहाँ म त घाटामा गएर आएँ नि,
दाम त यहीँबाट पठाइदिनु पर्थ्यो के अरे।
घाटामा गएँ नि लास्टमा त।
हो, कमाइ चाहिँ सुरु सुरुमा राम्रै कमाउनु भयो अरे।
कहाँ जाँदा बित्तिकै कामै लागेको थिएन, यिनी गिर्न नगर मलाई।
ए कतिको त्यो कति 8 महिना बस्नुभयो होइन? 8 महिनामा फ्यामिली कतिको मिस गर्नुभयो, दुःख कतिको गर्नुभयो त? ल सम्झ्यौँ न त्यो दिनहरू।
त्यो त गरेँ, लास्टै गरेँ त्यो त।
गर्नुभयो? फ्यामिली कतिको मिस हुन्थ्यो?
हुन्थ्यो नि, कति हुन्थ्यो के।
यो टी सर्ट त हरिमाया दिदी गऱ्यो त।
भर्खरै आउँदाखेरि सुशान्तले मेरो भन्दै, अहिले दिदीले मेरो भन्दै हुनुहुन्छ।
त्यो आज उपहार के के पाउनुभयो?
अझ बर्थडे चाहिँ मनाएन।
होइन बर्थडे नमनाए पनि
बाबा मम्मी आउन थियो हिजो राति बेलुकै घर गयो,
आज यो पूजा भएर त्यो बर्थडेको माहौलै भएन क्या। अब बेलुका
होइन, पूजा गर्नु नै सबैभन्दा
बर्थडेको माहौल त
केक काट्ने
ठुलो कुरा हो।
सधैँ रातमा हुन्छ।
हो, पूजा भएर त्यो बर्थडेको ध्यानै भएन अहिलेसम्म।
मलाई त फेरि झन् आजको झन् राम्रो लाग्ने बर्थडे, पूजा गर्न पाइयो झन् आज।
बिहानबाट यही पूजामा बसेको।
हाम्रो बर्थडेमा सिधै सुतेर आउने।
अहिलेसम्म तपाईँले हरिमाया दिदीलाई के उपहार दिनुभएको छ त? ल दुबईबाट आउँदा के उपहार ल्याइदिनु भएको छ तपाईँले?
मैले त जहिले जहाँ पनि दिने भनेको माया मात्रै हो तँलाई, त्यही मात्रै छ अहिले।
अहिलेसम्म केही दिनुभएको छैन उपहार?
दिएछु दिन त, के के दिएँ आयो दिदी?
के दिनुभएको?
जसलाई पनि दिने भने माया मात्रै हो।
तपाईँलाई नि त दिएँ के अरे बर्थडेमा त दिएन,
थाहा
के दिनुभयो?
त्यो अझै लाएर हिँड्नुहुन्छ त्यो गडप गडप गर्दै,
त्यो एकचोटि जिता दिया हो,
त्योभन्दा पहिला वर्ष नि त दिएँ थिएँ अरे।
अझै लाएर हिँड्नुहुन्छ गडक गडक गर्दै हुन्छ।
सबभन्दा नयाँ जुत्ता तिनै छन् ल सबैका छ
ल
त्यसरी त मेरो कति जितायो कति जितायो।
त,
यहाँहरू जस्तो अहिले यो भनेको रमाइलो मात्रै माहौल भइरहेछ नि त होइन, घरमा ठाकठुक चाहिँ कतिको पर्छ?
घरमा नि यस्तै यस्तै कुरा गर्दा गर्दै ठ्याकठुक परिहाल्छ, फेरि एकैछिनपछि
उत्तिखेरै पर्छ यिनीहरूको त, मेरो मात्रै नपर्ने।
आफू आफै बोलाइहाल्छौँ।
त्यत्रो टाइमै हुन्न बाहिर, यहाँ बिहान यहाँ दौडिसकेर घर गएपछि सुत्न पऱ्यो, त्यहाँदेखि उठेर यति आउनु पऱ्यो, कतिखेर ठ्याक्नु पर्ने हो, भात खाने एक्लै एक्लै हो।
मतलब त्यस्तो इखवाला रिस होइन कि झगडा हुने भनेकै त्यही मैले दिदीलाई गाली गर्ने, दिदीले मलाई गाली गर्ने हो, त्यस्तै क्या।
हो, यो पनि ठ्याकठुक हो,
मतलब टाइममा सुत्नु भन्दै म कराउँछु, दिदीहरू फेरि अझै सुतेको छैन भन्दै कराउनुहुन्छ, त्यस्तै हो ठ्याकठुक भनेको।
ए
अल्छी को हो सबैभन्दा धेरै चारजनामा?
यिनीहरू दुइटामा एउटालाई सोध्नु यो क्वेसन, यिनीहरू बिचमा बस्ने।
कसलाई?
तँलाई कुत्ता
म चाहिँ जाँगरले है फेरि भयो भने
सबभन्दा अल्छी यही हो।
ऊ त जागरुले आज पनि 10 बजे आउने भनेको 12:30 बजीसम्म कोही उठेको थियो कि के अरे।
फेरि काम कति गर्यो भन्ने हुन्छ भने घर गएँ, खाना पकाएँ, खाएन खान त राखेर आएको छु, नुहाएँ, पसल
के काम गरेथिस्? कसलाई खाना पकाइस्?
खाना पकाए,
गएँ, पानी बोकेर ल्याएँ, काम हुन्छ के रे?
ए
खाना चाहिँ पकाउनु भयो, खाना चाहिँ
पकाएर आजकल गरेर गएँ खाना।
आयो नि सबैजनालाई पकाउनु भएको हो कि तपाईँ आफूलाई मात्रै पकाउनु भएको?
सबैलाई पकाए।
म आफूलाई मात्र
तपाईँ पनि अल्छी हुनुहुन्छ अरे त, कम्प्लेन आयो।
म त छैन अल्छी।
हरिमाया भनिदिनु त हजुरले।
उहाँ त अल्छी हुन्न,
हुनुहुन्न?
खाना पनि ऊ बिस्तारमा ल्याइदिनु पर्छ त्यति हो।
अल्छी त फेरि।
पहिले लैदिनँ।
बिहानको खाना भित्र गएर खानुहुन्छ, दोहोरिएर बाटो गएपछि उही ल्याइदिनु पर्छ।
बिहानको खाना कहाँ बिस्तारा खान्छु?
बिहान भन्नाले होइन,
किचनमा त बिस्तारा छ त, त्यहीँ त खानु पऱ्यो।
बेलुकीको कुरा गर्नु।
उठेपछि किचनमा गएर खानुहुन्छ, दोहोरीबाट गएर खानुहुन्छ नि, त्यो चाहिँ खानुहुन्छ खानुहुन्छ भनेर सोधी सोधी उही नै ल्याइदिनु पर्छ।
खान्न खान्न भन्दा नि खानुहुन्छ खानुहुन्छ गराएपछि त खानु पऱ्यो कि।
होइन,
होइन त्यो त माया भएर हो।
खान्छु त कर गर्नुहुन्छ, खान्छु त कर गर्नुहुन्छ, अनि यहीँ ल्याइदिनु पर्छ।
अनि हजुरलाई चाहिँ पर्दैन?
होइन, म त यस्तो बहिनी छिन् के अरे, त्यहाँ हाम्रो तारा बहिनी छिन्, उनले गरिहाल्छिन्, नत्र भएन नि आफै पनि बनाएर खाने, नभए पनि उसले दिइहाल्छ।
यहाँ त मेरा
कसले बनाएर ए भनेको चारजना मध्ये सबैभन्दा जागरी हरिमाया दिदी।
म त सजिलो छ त बहिनी छिन्, मैले आफै पनि बनाउँछु। म त यस्तो फेरि त्यस्तो जाँगरिलो पनि छैन, काम पऱ्यो उड्यो भने मात्रै नानी जाँगरिलो छैन, सुत्छु म दिनभरि नै सुत्छु, त्यस्तो जाँगरिलो छैन। परे जिनी गर्ने, गाह्रो भयो भने गर्ने, नानी त्यस्तो जाँगर देख्नु त गर्दिनँ।
अब यो जाँगरको बारेमा धेरै विशालले बोल्नु भएको छैन होइन, तपाईँ बोल्नुहोस् न, को धेरै जाँगरिलो हुन्छ, को धेरै एक्टिभनेस हुन्छ घरमा चाहिँ?
एलिना सबैभन्दा जाँगरिलो त
हाम्रो घरमा सबैभन्दा जाँगरीले त एल्ना हो, एल्ना पछि मै हो।
होइन भन्छ नि त।
मैले भने दाइ, मैले भने,
नआयो भने मेरो यत्रो तिजमा यति धेरै काम भयो, अस्ति अस्ति यत्रो धेरै दिनकै प्रोग्राम भ्याएर आएँ, दिनको दुईवटा पनि भयो, यो सबै यसैले भ्याइदिएर आएको हो।
ल मैले के भनेको छैन तपाईँलाई,
म त घरमा सुती सुती गाएँ नि गीतहरू त सबै।
मैले के भने?
होइन, पऱ्यो भने जसले नि गर्छन् गर्नलाई चाहिँ।
ओ भाइ,
नपरनसम्म हो कि चुपचाप बस्ने, आफ्नो आफ्ना काम परेपछि जसले पनि सबैले गर्छन् क्या।
त्यही त
तर धेरै एकदमै एक नम्बरमा मिहिनेती चाहिँ हाम्रो घरमा एल्ना नै पर्छ, मिहिनेत अनुसारको फल पनि छ।
काम त्यसको पर्छ र पो, काम परे त सबैले गर्छन् क्या।
भनेको सबैभन्दा अल्छी चाहिँ को पर्नुहुन्छ नम्बर वानमा?
अल्छी त
त्यो कुरा नगरौँ, जहाँ गरी एक नम्बरमा एल्ना नै पऱ्यो, अल्छीकै कुरा न,
सबभन्दा अल्छी त विवेकै होला।
अल्छी त यही हो।
अब यहाँ सबभन्दा यहाँ पेल्ने नि म छु नि, त्यही भएर यहाँ मलाई भने।
होइन होइन
ए
होइन होइन, तँ पब्जी खेल्न पाइस् भने यस्तो
ए त्यो पब्जी खेल्नु अनि त्यो अल्छी पारा अब। ल
यहीँ पब्जी खेल्यो भने कसम म यहीँ मरेको नि थाहा पाउन्न अहिले फेरि, त्यस्तो तरिकाले खेल्छ।
ल
त्यो पनि त आफ्नो उसो हो नि त होइन, सबै कुरा टाइम लस गरेर।
तपाईँ फेरि यस्तो कस्तो अवस्था जानुहुन्छ, कस्तो अवस्था जानुहुन्छ भन्ने कुरा यसरी चलाउन भने त थाहा पाइहाल्छु नि।
मेरो मर्ने कुरा गर्छ यार।
इयरफोन लगाउँदा नसुन्न पनि सक्छ भन्ने कुरा हो।
तर होइन, यो एउटा रमाइलो हाँसी मजा घर परिवार कुराहरू पनि रमाइलो हुन्छ, दर्शकहरूलाई इन्टरटेन हुन्छ। यद्यपि तपाईँहरूको काम भनेको धेरै दर्शकलाई थाहा छ क्या होइन, रोदी क्विन रोदी क्लब चल्नु भएको छ, रातभरि खटिनुहुन्छ, यो दुःख छ, सबैजना दुःख हुन्छ, मेहनती हुनुहुन्छ। अब दिदीको आज जन्मदिन स्पेसल हुन्छ, दिदी यो आजको यो स्पेसल दिनमा चाहिँ एकदम धेरै मिस हुने कुरा अथवा एकदम धेरै सम्झना आउने कुरा चाहिँ के हुन्छ दिदी आजको दिनमा चाहिँ स्पेसल?
आज त त्यस्तो सम्झना त लगभग लगभग फ्यामिली सबै सँगै सँगै छौँ, बाबा मम्मी नै आउनु छ, कोही कोही छुट्नु भएको छ, रमाइलै भयो।
जस्तो यो
अब पहिले अघि नै भने पहिलेदेखि गर्नुपर्ने थियो यो गरौँ कटाउने, यसो स्वस्ति शान्ति यता त गर्नै पर्ने थियो।
ग्रह शान्ति।
आज चाहिँ अब जन्मदिन पनि हो, बाबुआमालाई यसो आउने सोर्ने बाहना पनि हुन्छ भनेर चाहिँ आज यही गरेँ।
जस्तो नि अब जन्मदिने बुवा आमा र जन्मदिनको दिन सँगै हुँदाखेरि, सँगै मनाउँदाखेरि एउटा चाडबाड जस्तै हुन्छ क्या, भनेको रमाइलो हुन्छ होइन?
मलाई त किन हो किन त्यस्तो त लाग्दै लाग्दैन। यिनीहरूलाई केक पनि नकाटिदियो भने चाहिँ यिनीहरूले जबरजस्ती केक त काटिदिइहाल्छन्।
किन किन त्यसो नलाग्ने?
नभए त मलाई त जन्मदिन र अरू दिन त एउटै हो।
मलाई पनि त्यो त त्यस्तै हो।
बच्चा बच्चीलाई पो केक काटिदिने, गुब्बारा दिने, खेलाउन दिने, रमाइलो हुन्छ। अब त यो यस्तो नगर्न पाएँ नि त्यो लाज भइसक्यो जस्तो हुन्छ हौ मलाई त। नै भने मैले यस्तो साथीभाइ बोलाउने उ गर्ने त्यस्तो गर्ने लगभग गरेकै छैन होला, गर्दिनँ के अरे मैले त्यस्तो। नानी मेरो लागि सधैँ जन्मदिन त हो, त्यस्तो स्पेसल लाग्ने त्यस्तो चाहिँ हुँदैन मलाई।
जन्मदिनको दिन स्पेसल नलागे पनि अथवा बाबा मम्मीसँगै हुँदाखेरि त लाग्छ,
सधैँ जन्मदिन हो जस्तो लाग्छ। बाबा मम्मीलाई त फुर्सद हुँदाखेरि बुटोल कहिलेकाहीँ गइएको हुन्छ, फुर्सद हुँदा बाबा मम्मी आउनुहुन्छ, भाइ बहिनी बेला बेला गइरहेका हुन्छ। नजिकै छौँ, बुटोल काठमाडौँ कति टाढा हो र।
छैन। ओके, जस्तो अब यो खुसी, यो सधैँ जन्मदिन भन्नुभयो नि, यो पक्कै पनि खुसी रमाइलो क्षण भएरै मान्नुभयो होला होइन? जस्तो अब यो दुःखका क्षणहरू पनि धेरै भयो होला नि दिदी। आज यो जन्मदिनको दिन सोध्न मन लाग्यो मलाई कि के कुराहरू चाहिँ एकदम धेरै दुःखको फिलहरू हुन्छ तपाईँलाई चाहिँ याद आउँछ?
यस्तो के अब दुःख जीवनमा कसलाई छैन र भाइ है। जिन्दगीमा उतार चढाव आरोह अवरोह सबैलाई छ नि। मैले मेरो दुःख भनुला होइन, त्यसको भन्दा बढी दुःख त मेरो छ यार, अर्कालाई भन्छ होइन, अर्कालाई त्यसको भन्दा त मेरो छ, त्यसको त्यो टाइपको दुःख रहेछ, मेरो यो टाइपको दुःख। दुःख सबैलाई छ, दुःख र सुख त्यसलाई ब्यालेन्स मिलाउँदै जानु, सङ्घर्ष गर्नु, त्यही त जिन्दगी हो होइन। दुःख सुख सबै सहन सक्नु, सबै गर्न सक्नु, त्यो पनि त जीवन हो। नानी सुख मात्रै भयो भने, अलिकति दुःखको अनुभव भएन भने, सङ्घर्षहरूको अनुभव भएन भने जिन्दगी के होइन? जिन्दगी जिउनु मजा पनि त भएन नि। दुःखले पो पाठ सिकाउँछ, दुःखले पो हरेक कुरा भोलिको दिनहरूको सबै कुराहरू सिकाउँछ त होइन। त्यही भएर दुःख त पाउनै पर्छ, दुःख सुख मिल्दै मिलाउँदै जानु।
कस्तो राम्रो मोटिभेटै गरिदिनु भयो होइन। अब हरिमाया दिदी भन्ने बित्तिकै अथवा नाम सुन्ने बित्तिकै एकदम रमाइलो आउँछ क्या हामी सबैलाई, अडियन्सहरूलाई पनि लाग्छ कि अन्तर्वार्ता हेर्दा धेरैजना हाँसिसक्नु भएको छ होइन।
म फेरि यस्तो क्यामेरा अगाडि अलि बोल्न जान्दिनँ, बाहिर त म त लास्टै फनी छु कि।
बाहिर जानु
म त कति हँसाउँछु हाम्रो स्टाफ भाइ बहिनीहरूलाई पनि एकदम होइन।
अघि के डान्स गर्दै हुनुहुन्थ्यो अरे?
डान्स म सबै गर्छु भन्नाले रमाइलो टाइपको के, पुरानो आबुहरू नाच्ने पनि जानेछु, अहिलेका पुरा यो डिस्को टाइपको नाच्नेहरू पनि जान्छु।
आमाहरूको पालाको गीत गाइदिनु न एउटा।
तिज गइसक्यो र त्यही पिर लाग्छ क्या।
अस्ति नै एउटा गाउनु भएको थियो तपाईँले,
तिज गयो, तिजकै गाउन मिल्दैन पूर्णिमासम्म त।
केही
हे कहाँमा जान्छौ रानी चरी बगाल, कहाँमा जान्छौ रानी चरी बगाल, बरिलो भगवानलाई भेटन, बरिलो भगवानलाई भेटन, भगवानलाई भेटन के के पाहुर लान्छौ, भगवानलाई भेटन के के पाहुर लान्छौ, बरिलो फुलपाती आसेता, बरिलो फुलपाती आसेता। तपाईँले आमाहरूले गाउने गीत भन्नु नि, त्यही भएर मेरो आमाहरूले हजुरआमाहरूले गाउने गीत तिज त गइसक्यो, त्यही पनि गाउँतिर त त्यो पछि पूर्णिमाको पनि के भन्ने आउँछ नि, त्यतिखेरसम्म त तिजको गीत गाउँछन् गाउँछन्।
गाउँछन् है।
त्यो ढिलै भए पनि फेरि तिजको पनि शुभकामना, दसैँको पनि शुभकामना छ। तिजको गीत असाध्यै मनपर्ने पर्ने आमाहरूले गाउने गीत नै हो। हुन त यसपालि तिजमा मैले पनि दुईवटा तिज गीत त गाएकी थिएँ।
साह्रै मिठो स्वर छ दिदीको, साँच्चै नै
साह्रै मिठो त छैन बाबु, यस्तो मिठो भन्न त मिल्दैन। अब मिठै भएको भए त अब अलि व्यावसायिक गायिका बनिन्थ्यो होला, माथि माथि गइन्थ्यो होला, अलि धेरै गीतहरू गरिन्थ्यो होला।
यहाँभन्दा पनि माथि
ए अँ, त्यो त माथि त अब यहाँभन्दा माथि त उहीँ होला है। त्यही हो क्या।
दिदी, साह्रै रमाइलो। शर्मिलातिर पनि जाउँ। प्रायः हजुरको एउटा कुरा आउँदैन क्या, त्यो नाकमा बुलाकी के भन्छ त्यसलाई, बुलाकी होइन, जस्तो अन्य दिदीबहिनीहरूको छैन, हजुरले मात्र एउटा एक्स्ट्रा हुनुहुन्छ होइन।
बुलाकी
अहिले कुरा गर्दाखेरि कि तपाईँ प्रायः लाउनुहुन्छ, प्रायः जस्तो लाउनुहुन्छ नि, एकदम इन्ट्रेस्ट लाएर लाउनुहुन्छ कि किन लाउनुहुन्छ?
कहिले कहिले लाउनु
मलाई मन पनि पर्छ। अनि मैले फेरि त्यो हल्का ब्याटलहरू त्यस्तो त्यस्तो गाउँछु नि, अनि त्यसमा सुट गर्छ भनेर पनि लगाउँछु।
इन्सपिरेसन चाहिँ को हो तपाईँ यो जस्तो बुलाकीहरू लाउने कोबाट चाहिँ प्रेरित हुनुहुन्छ?
कसैबाट होइन, आफै लगाऊ। लाउन त प्रीति आले दिदीले नि लाउनुहुन्छ, त्यस्तै पनि भन्छन् पनि भन्न त, तर लाउन चाहिँ मैले पहिला आफै लगाएकै हो।
पहिला सुरुमा मैले लगाएको नि यो, धेरै वर्ष पहिला बुटोल बस्दै पहिल्यै गरेर लगाएको, अलिअलि लगाएँ, पछि चाहिँ कसैले राम्रो भन्ने कसैले के भन्ने त्यति बेला छोडेको थिएँ।
मैले नि लगाएको थिएँ, पहिल्यैबाट लगाएको, पछि लगाएको थिइनँ बिचमा, अहिले फेरि लगाएको।
अहिले पनि म मेरो लगाउने अझै पनि छ।
लागेको सुहाउन्न पनि भन्छन्, तर फेरि मलाई लाउन मन लाग्छ।
राम्रो देखियो अरे।
ओके, अन्तिममा तपाईँ के भजन गाउँछु भन्नुहुन्थ्यो नि,
कहिले भनेको थिएँ क्यामेराभन्दा बाहिरको कुरा
तपाईँ त अब बिहे नगरेर अब भजन कीर्तनतिर लाग्छु भन्दै हुनुहुन्थ्यो
अहिलेलाई त्यही हो, भर्खरै भन्नुपर्दा
हो।
एउटा गीत सुनौँ न त।
बिहे अब के शर्मिला रायमाझीको बिहे हुँदैन?
खै यस्तै हो नि त, मुस्किल छ बिहा गर भन्दा मान्दै मान्दैन,
ल विशाललाई थाहा हुन्छ।
कसको?
तिमी हेरिरहेको छैन?
आफ्नै थाहा छैन बिचरा त्यसलाई।
मलाई त यिनीहरूको त थाहा हुन्न।
कसैलाई कसैको टुङ्गो होइन।
सुरुमा कसको होला त विवेक?
के चिज के बिहा?
बिहे
त्यसो नि मुस्किल छ,
बिहा त होला नि कसैको न कसैको, कसको होला?
मेरै हुन्छ भन्न सक्छ त्यसले।
मेरो चाहिँ हुन्छ अब।
हो ल बुहारी छिटै भित्राउँदै हुनुहुन्छ, तपाईँले हार्दिक बधाई छ।
त्यसो गर्नु भए त जात्रा जाति हुन्थ्यो के अरे, के हो के हो उयो के अरे छेपारा शास्त्र कि नि के भन्छ
यसपालि दसैँमा होइन, अर्को
दसैँमा होइन,
त्यस्तै।
दसैँमा भन्नुभएको छ,
मैले भनेको छु अस्ति त होइन,
यसपालि दसैँमा, अर्को दसैँमा
अर्को
यस
यति सुन्नु न, अब
अर्को यसपालि दसैँमा होइन, अर्को चाहिँ वैशाखदेखि वैशाखपछि दसैँभित्र बिचमा जति नै हुन पायो, हुन नि पायो नहुन नि पायो, ह्यान्डसम छु।
भने चाहिँ तपाईँको कोही हुनुहुन्छ भने चाहिँ कोही हुनुहुन्छ? ह्यान्डसम छु।
होइन, ह्यान्डसम त ह्यान्डसम त मेरो दुइटै भाइहरू ह्यान्डसम छ,
दाइले राम्रो राम्रो मजाक
विवेक धेरै ह्यान्डसम कि विशाल?
म दुइटै ह्यान्डसम छ।
तपाईँ ह्यान्डसम हो त?
नडाँटिकन भन्नु
अनि राम्रो छु कि नै भन्नु न।
होइन, ह्यान्डसम दुइटै ह्यान्डसम छ।
म त्यस्तो राम्रो त होइन, तर कतिपयले चाहिँ मतलब यस्तो क्यामेराहरूमा देखेर भन्दा पनि प्रत्यक्ष भेट्दा चाहिँ मलाई प्रायःले चाहिँ क्यामेरामा भन्दा त प्रत्यक्ष कस्तो राम्रो रहेछ चाहिँ भन्नुहुन्छ। म त्यस्तो राम्रो छु जस्तो चाहिँ लाग्दैन मलाई होइन, तर जे होस् भेटेपछि बोलीचाली यताउता घुलमिल हुँदाखेरि चाहिँ मलाई बेसरी मन पराउनुहुन्छ। मन पराउन भने फेरि तिते करेला मन पराउनुहुन्छ फेरि पराउनेले,
नमिठो तरिकाले
तिथि करेलो त भाइ सबैले मन पराएर त खाँदैनन् नि, कसैले त स्वास्थ्यको लागि पनि खान्छ नि त।
तेरो टाउको तरिकाले। हो त्यही भएर ए म त स्वास्थ्यको लागि पनि त राम्रो छु त,
कसरी कसरी
स्वास्थ्यको लागि पनि राम्रो।
कसरी
मतलब म उनीहरूको लाइफमा गएपछि उनीहरूको लाइफ नै चेन्ज हुने
प्रेसर प्रेसर
हो, चेन्ज भएको छ देखाएको छ।
कस्तो तिथि करेलो त बाध्यताले नै खानु
हो, त्यो लाइफ
पेसा ठिक हो,
पर्यो होला नि त।
कसको चेन्ज भयो?
पेसारको लागि खान्छ।
त्यो लाइफ चाहिँ कसको चेन्ज भयो?
हुनेको भइहाल्यो। मान्छे त यहाँ मेरो 2 दिन सङ्गत गरेर फलिफाप भएका मान्छेहरू पनि छन्,
भन्नु चाहिँ भन्नु,
यसलाई खनाल त होइन, सुरु सुरुमा इन्टरभ्यू लिनुहुन्थ्यो नि,
पाएँ त्यही फेरि हेरेर यता त्यहाँ।
तर यसलाई नि हो है।
ल हेर न, म त बहिनी हो।
सुरु सुरुमा हाम्रो इन्टरभ्यू लिनुहुन्थ्यो, मलाई त
होइन, मतलब मेरो सङ्गतले फलिफाप भएको भने के मतलब मेरो सङ्गत तपाईँलाई फापेको छैन त? अनि
मिलेन नि त।
भन्दा नेगेटिभ हिसाबले त मैले पनि भने होइन नि त।
अरू को कसलाई थाहा देखाएको त नि इन्डस्ट्रीतिर यसो अरू दुई चारजना
के के
नाम लेखेर भन्नुहोस् न।
को कोलाई फाप्यो
को
थाहा पाएको
अरे, सङ्गतले फलिफाप को को भयो, को कोले भयो अरे।
कोलाई फापेछ अरे कि तपाईँको सङ्गत तिते गरेर अस्ति
मोडलिङ लाइनतिर पनि होला नि,
के गरेर अस्ति
मसित जोडिएका सबैलाई फापिरहेको।
गायकतिर पनि होला नि।
अनि फाप्ने कुरामा पनि अब जस्तै अर्को दसैँमा त 100% बिहा गर्दै हुनुहुन्छ नि त, प्रिपेयर भएर एकदम कन्फिडेन्ट भएर भन्नुहुन्छ, को हुनुहुन्छ उहाँ फाप्ने खालको भन्नु होला।
ए फाप्ने न यस्तो
त्यत्रोसम्म बिहा गरेन भने यसले यही इन्टरभ्यू उल्टाइदिनु होला है, यसले फेरि विशालले यस्तो भने थियो गरेन भनेर हालिदिनु होला है,
के उल्टाइदिनु,
त्यो त पक्का।
यसले गरेन भने
होइन, अब त गर्नुहुन्छ
त्यो त ढुक्क हुनु क्या। अब
ढुक्क हुनु। ल अहिलेको दसैँमा बिहा गर, तँलाई जे भन त्यही किनिदिन्छु, ल ल
ल ल
गाडी
अहिले दसैँ होइन,
तँलाई गाडी उपहार दिन्छु, ल अहिले दसैँ बिहा गर, ल ल गर।
मैले नि म नि बोलेँ कि पोलेँ हो फेरि।
कति पोलिस पोलिस
कति बोल्न बोल्न तपाईँले।
अहिलेको दसैँको कुरा गरेको छैन नि त मैले त।
गाडी उपार आउने भयो नि त। ल के मनपर्छ त्यही किनिदिनु।
मलाई गाडी मनै पर्दैन, गाडी चाहियो भने घरमा एल्नाकै छँदैछ। मलाई चाहिँ गाडी चढ्यो कि रिङ्गटा लगाइहाल्छ। त्यही भएर मेरो फेभरेट भनेको R15 हो, त्यो जो मसँग भरिपूर्ण छ।
मैले किनिदिएको, मैले किनिदिएको, मैले किनिदिएको। यसको RN5 नि मैले किनिदिए हो, एलना गाडी नि मैले किनिदिए हो, सरलाई स्कुटी छ त पनि मैले किनिदिए हो।
विवेकलाई
मलाई साइकल
विवेकलाई पनि बाइक थियो अस्ति भर्खर बेचे, अर्को बाइक पनि त थियो नि।
त्यो पनि किनिदिनु थियो, बेचिदिनु पनि अब
अहिले स्कुटी त त्यत्तिकै फाल्टु छ हजुर।
बुहारी भित्राउने एकदम रहर छ हरिमाया।
रहर छ मलाई त, रहर यस्तो रहरे खरे मर्छु के अरे ठहरे भन्ने नि कि रहर गर्ने मात्रै, अरे बुहारी फेरि गतिले परेन र झन् उल्टिएर गर्ने नि कि टेन्सन पनि
रहर छ। अर्को दसैँमा पाउनु।
सुन सुन बोइमानी,
हुन्छ।
सुन सुन नानी,
बोइ पनि छ अगाडि,
ए
किन उता हेरेर भनिस् त फेरि फेरि अरूलाई भने चाहिँ
बोइमा पनि। त्यताबाट सुन सुन दिदी सासूको कुरा सुन भनेर मेरो
भनेको
कसलाई हो त फेरि
प्यारीलाई भनेको, जो पनि हो नि त।
मेरो प्यारो।
गोपाललाई कसलाई भने त यता यतातिर भनेर यता भनेर
अहिले भिडियोमा आउने मान्छेलाई थाहा होला नि त, मसा मसा हाँस्छन् होला।
क्यामेराभित्र छन् मेरो मान्छे,
यस्तरी क्यामेरा हेर्ने होला नि त, मोबाइल यस्तो गराएर।
सिधा मान्छे अलिक बुझिन्न घुमाउरो कुरा।
यो घरमा पनि तपाईँहरू यति रमाइलो हुनुहुन्छ, बिहान त क्यामेरा त यति रमाइलो हुन्छ, क्यामेरामा
यो त होइन, अन्त के कस्तो रमाइलो हुन्छ भने तपाईँ
हो कतिसम्मको रमाइलो हुन्छ।
रमाइलो त बहुत हुन्छ।
एउटा पोल चाहिँ खोलौँ न, एउटा पोल चाहिँ खोलौँ न, एउटा चाहिँ खोलौँ।
यति रमाइलो हुन्छ
होइन होइन त्यो होइन,
मेरा कुरा नगर्नु, आफ्नो आफ्ना गर्नु फेरि।
जे छन् तर दिदीकै पोल छ।
के कस्तो मेरो पोल फेरि
एउटा
एक नम्बरमा दिदीकै छन्।
सुन्नु न हरिमा दिदी, सुन्नु न,
प्रायः हाम्रो घरमा हाँसो सुरु हुने पनि दिदीबाटै हो सबै।
होइन भाइ, होइन त्यस्तो होइन, त्यस्तो होइन।
A to Z।
दिदी हरिमाया दिदीको एउटा
तर भन्न अलि उस छन्, नटी नटी छन्।
होइन होइन, म त यस्तो हो,
तपाईँलाई एकैचोटि भन्न, यो क्यामेरा आउटमा भन्न मिल्ने मात्रै हो।
त्यो अघिको डान्स जस्तै मात्रै हो।
क्यामेराम्यान रातभरि दोहोरिया काम गरेर थाकेर गइरहेका हुन्छ होइन। भाइ बहिनीलाई यसो हँसाम, इन्टरटेनमेन्ट गराम, एकछिन भए नि म भाइ बहिनी आनन्द भएर बस्ला भनेर पकाउँछु उठ्छु, खाजासाजा बनाइन्छ खुवाइन्छ, त्यही हो, केही होइन।
अघिको क्यामेरा अफ, क्यामेरा पछाडिको डान्सहरूकै कुरा हो कि के हो?
होइन होइन, त्यो त सिम्पल हुन्छ।
होइन त्यो त केही होइन कि त्यसको कस्तो
एउटा त खोल्नु न, एउटा भन्न हुनेसम्म।
मलाई त थाहा छैन के हो,
भयो, आफ्नै दिदीको बेइज्जती गरिदिने,
मिल्दैन कि, खोल्नै मिल्दैन त। अनि
खोल खोल
अन्तर्राष्ट्रिय टाइपकै छन् क्या।
खोल्न त हुन्न, अन्तर्राष्ट्रिय राष्ट्रियमा नभएर अन्तर्राष्ट्रियमा पनि पुग्छ यो त।
को के हो के हो, मैले के लियो?
खानु
मैले
टपिक चेन्ज, नो चेन्ज भयो भने यहाँ हाम्रो घरबाट फुस्किन्न यो कुरा।
यसले मैले
कम्पिटिसनमा
तैँले फेरि लुकाइ लुकाइ के हो त नि?
ए यहाँ माइक्रोफोन चाहिँ सुन्ने हो क्या, खुसु खुसु गरेको
आउनु आउनु, त्यसले टिप्दैन, म त ढुक्क छु।
झ्यार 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 आउँछ।
बहिनी खत्रै खत्रै हरिमाया दिदीले उटपटाङ धेरै गाउनुहुन्छ,
होइन, मैले त्यस्तो गर्दिनँ। यिनीहरूले चाहिँ अहिले दुई महिनाले प्लान गराएछन् कि आज यिनीहरूले इन्टरभ्यू लिने केही न केही त बहाना गर्नु पऱ्यो, यस्तो गरौँ दाइ बहिनीले, दाइ बहिनी सल्लाह गरेर रहेछ, मैले
त्यो त हुँदैन।
धर्म धर्म तर होइन,
बुझिसकेँ, मैले बुझिसकेँ।
ल उटपटाङ भनेपछि सबैभन्दा धेरै हरिमाया दिदी हुनुहुन्छ।
मभन्दा बढी चाहिँ विशाल हो। ल ठिकै हो,
एक नम्बर होइन, उहाँलाई त ताल पऱ्यो भनी हामी सुत्या भए आइयो तँलाई जित्दिन्छु भन्दै सुत्या बेला आएर लात्तीले हानेर कुचेर भर्खरै शरीरलाई जितेर आएँ,
मलाई त कुस्ती खेलाउनुहुन्छ, अझ यसलाई दुईचोटि जितेको भन्नुहुन्छ,
लडेर त जित्छु फेरि सबैलाई, जित्नु
भर्खरै शरीरलाई जितेर आएँ, अब तेरो पालो भन्दै मलाई सुत्या बेला खाटाटा खसाल्नुहुन्छ।
पर्लङ र पुर्लुङ पार्नुहुन्छ त्यही
तिनी यिनी यिनी भन्न मिल्ने हो नि, त्यहाँभन्दा धेरै चाहिँ भन्न मिल्दैन।
मान्छे त धेरै
मान्छे त लड्ने जस्तो हुनुहुन्न अरे।
म त फिट फिट पारेर त औँलाले फिट फिट पार्छु के।
फ्या फ्या गर्दै कस्तरी ढलाउनुहुन्छ, फ्या फ्या
लड्न चाहिँ सबैलाई जित्छु मैले, लड्छौँ कहिले काहीँ लडेर जित्छौँ, जित्न चाहिँ सबैलाई जित्छु।
हो, जे सुकेको
अनि
सबभन्दा पातली म छु, सबभन्दा बलियो म छु हाम्रो घर।
ज्यानमा लुकेको। ओके, अब विवेकलाई चाहिँ
के चिज
त्यसलाई पनि जित्छु, त्यसलाई पनि जित्छु।
तपाईँलाई चाहिँ के गर्नुहुन्छ?
के चिज गर्नुपर्छ
तपाईँलाई चाहिँ दिदीले के गर्नुहुन्छ घरमा?
के गर्नुहुन्छ भने
मलाई नि केही गर्नु।
के हेर्छु तँलाई? तँलाई त गाली हेर्छु,
सबैभन्दा धेरै गाली खान्छ विवेक होला।
मैले त गाली त खान्न कसैको,
खानुहुन्न? ओके,
विशालले मात्रै गाली गर्ने,
गर्दैन। मैले त गाली त सबैलाई गर्छु, दिदीलाई पनि गर्छु, यसलाई पनि गर्छु, एलनालाई पनि गर्छु, यसलाई पनि गर्छु, तर
झगडै हुन्न आजकल मसँग।
म त गाली गर्दिनँ, सबैलाई माया गर्छु।
उस हेरेर।
स्थिति परिस्थिति हेरेर। ओके, अन्तिममा पछाडिबाट के आयो भने शर्मिलाको बिहेको टुङ्गो चाहिँ होस्, दाइले त भनिहाल्नु अर्को वैशाखदेखि दसैँसम्म गर्नुहुन्छ भनेर, तपाईँको चाहिँ के छ भनेर?
कसम त केही छैन, थाहै छैन। अलि अस्ति चाहिँ हात हेराउनेले अहिले बिहा नगर, राम्ररी बिहा गरे नि डिभोर्स हुन्छ भने, त्यही भएर मैले बिहा गर्दिनँ। कसले भन्नु, तपाईँले भनेर हुन्छ र
उसले गराइदिने रे गोपालले।
तपाईँले खोजिदिनुहुन्छ र? मेरो धर्म छैन अहिले त, कोही छैन त्यस्तो। अमेरिकाकै कहाँ गइसके,
पहिला पनि थियो त।
पहिला पो थियो, अहिले त छैनन्। आए पनि मैले चिन्दै चिन्दिनँ अब आएर।
हस्, यो रमाइलो एकदम रमाइलो
अमेरिकाका मान्छे कति आउनुहुन्छ यहाँ, ग्रुपै आउनुहुन्छ।
हस्, thank you so much. फेरि पनि हरिमाया दिदीलाई जन्मदिनको एकदमै धेरै शुभकामना। भर्खर 16 वर्ष लाग्नु भएको छ, अर्को वर्ष 17 वर्ष। Thank you so much.
A गीत गाउने कि मैले एउटा
धन्यवाद।
ल एउटा गाइदिनु ल। अमोहिनी ल
अहिले तिज गीत कति मन पराइदिन होइन, आमा
आमा आमा
होइन,
पनि हो, होइ माया के नकले बिना आठ होइन, कति धेरै मन पराइदिन
होइन।
लोबाट गाउनु, मैले नि एउटा शब्द गाउँछु,
सबैमा thank you so much होइन।
मैले नि एउटा शब्द गाउँछु, लोबाट गाउनु न, मैले नि गाउँछु क्या,
त्यही भएर तिज गइसक्यो, त्यही पनि मैले यति गुनगुनाउन मात्र चाहन्छु कि है, मन पराइदिनु भयो।
फेरि हुन्छ गाउँ, तर मेरो त्यो गीत सदाबहार हो, सधैँ गाउनु।
टिकटकमा पनि तिजको जस्तो मात्र पनि ठ्याक्कै पनि छैन, सदाबहार जस्तो पनि छ। टिकटकमा नि अत्याधिक मन पराइदिनु भएको छ। गाउने प्रयास मात्र गर्छु है, प्रयास गर्छु।
फेरि मैले गाउँछु एक घन्टा टुक्का ल।
हो दुईजनाले होइ माया कमाम्ला मामला, मैना मर्दा होइ माया च्यापदाम समाम्ला, ओइ मलाई नि लान्छौ र माया सर र डिपेन्डेन्ट भिसामा, र डिपेन्डेन्ट भिसा sir र डिपेन्डेन्ट भिसामा यो चाहिँ मन पराइदिनु भएको छ, thank you so much.
I sir ज्यान विदेशमा है माया मन मेरो नेपाली, बे गरेर है माया जानी हो यसपालि।
म त जताकतै भाइरल छु प्रोग्राममा रोल्पा गएर।
आइ मैसँग जान्छौ र माया सर डिपेन्डेन्ट भिसामा, मैसँग जान्छौ र
पत्ता लेख्यो।